यहोशूको पुस्तक अध्याय 14। कनान देशको बाँडचुँड। पद 1। अनि ती देशहरू यिनै हुन् जो इस्राएलीहरूले कनान देशमा पैतृक सम्पत्तिको रूपमा पाएका थिए, जो चाहिँ पुजारी एलाजार, नुनका छोरा यहोशू र इस्राएलीहरूका कुलहरूका बाबुहरूका अगुवाहरूले तिनीहरूलाई पैतृक सम्पत्तिको रूपमा बाँडिदिए। 2। परमप्रभुले मोशाद्वारा आज्ञा गर्नुभए अनुसार 9.5 कुलहरूका निम्ति गोला हालेर तिनीहरूको अधिकारको भागमा बाँडिदियो। 3। किनकि मोशाले अढाई कुलको अधिकारको भाग यर्दन पारी बाँडिदिएका थिए, तर लेवीहरूलाई चाहिँ उनले तिनीहरूको बीचमा कुनै अधिकारको भाग दिएनन्। 4। किनकि युसुफका सन्तान मनश्शे र एफ्राइम दुई कुल थिए, यसकारण तिनीहरूले लेवीहरूलाई बस्नका निम्ति सहरहरू र उनीहरूलाई गाईबस्तु र उनीहरूका सम्पत्तिहरूका निम्ति उनीहरूका खुल्ला जमिनहरू बाहेक कुनै भाग दिएनन्। 5। जसरी परमप्रभुले मोशालाई आज्ञा गर्नुभयो त्यसरी नै इस्राएलीहरूले गरे अनि तिनीहरूले त्यो देश बाँडिदिए। कालेबको अधिकारको भाग। पद 6। तब यहूदाका सन्तान गिलगालमा यहोशू कहाँ आए अनि कन्जी यपुन्नेका छोरा कालेबले उनलाई भने, कादेश बर्नेअमा परमप्रभुले परमेश्वरका जन मोशालाई मेरो र तपाईको विषयमा भन्नुभएको कुरा तपाईलाई थाहै छ। 7। परमप्रभुका दास मोशाले मलाई कादेश बर्नेअबाट यस देशको जासुसी गर्न पठाउँदा म 40 वर्षको थिएँ अनि जस्तो मेरो हृदयमा थियो त्यस्तै मैले उनी कहाँ खबर फर्काएर ल्याएँ। 8। तर पनि मेरा दाजुहरू जो मसँग गएका थिए तिनीहरूले त मानिसहरूको मन लत्याकलुतुक्क पारिदिए, तर मैले चाहिँ पुरा रीतिले परमप्रभु मेरा परमेश्वरलाई पछ्याइरहे। 9। अनि त्यस दिन मोशाले यसो भन्दै कसम खाए, निश्चय त्यो देश जसमाथि तिम्रो खुट्टाहरूले टेकेका छन् सधैँका निम्ति तिम्रा र तिम्रा सन्तानको पैतृक सम्पत्ति हुनेछ, किनकि तिमीले पुरा रीतिले परमप्रभु मेरा परमेश्वरलाई पछ्याएका छौ। 10। यसकारण अब हेर, इस्राएलीहरू उजाड स्थानमा घुमफिर गरेको बेलामा परमप्रभुले मोशालाई यो कुरा भन्नुभएको समयदेखि यसो यी 45 वर्षभरि परमप्रभुले आफूले भन्नुभए बमोजिम मलाई जीवितै राख्नुभएको छ। अनि अब हेर, आजको दिन म 85 वर्षको छु। 11। आज पनि म उत्तिकै बलियो छु जतिको म मोशाले मलाई पठाएको दिनमा थिएँ। लडाइँ गर्न, बाहिर जान र भित्र आउनका निम्ति त्यस बेला मेरो बल जति थियो, मेरो बल अहिले पनि त्यति नै छ। 12। यसकारण अब त्यो पहाड मलाई देऊ जसको बारेमा परमप्रभुले त्यस दिन भन्नुभएको थियो, किनकि त्यहाँ अनाकीहरू छन् र सहरहरू ठुला ठुला र पर्खालले घेरिएका छन् भन्ने कुरा तिमीले त्यस दिन सुनेका थियौ। यदि परमप्रभु मेरो साथमा रहनुभयो भने परमप्रभुले भन्नुभए झैँ म तिनीहरूलाई धपाउन सक्नेछु। 13। तब यहोशूले तिनलाई आशीर्वाद दिए र यपुन्नेका छोरा कालेबलाई हेब्रोन पैतृक सम्पत्तिको रूपमा दिए। 14। यसै कारण आजको दिनसम्म हेब्रोन कनज्जी यपुन्नेका छोरा कालेबको पैतृक सम्पत्ति बन्न गयो, किनकि उनले परमप्रभु इस्राएलका परमेश्वरलाई पूरा रीतिले पछ्याएका थिए। 15। अनि पहिले हेब्रोनको नाम किर्यात अर्बा थियो। यही अर्बा चाहिँ अनाकीहरूमा सबैभन्दा महान पुरुष थिए अनि देशले लडाईँबाट विश्राम पायो।